हाम्रा चाहिँ चाडपर्वका बिदाहरू नदिने, हिन्दू धर्मका चाडपर्वमा जाने 20-25 दिनको बिदा दिने, यो खालको सङ्घीयता हामीले कल्पना गरेका छैनौँ। त्यसकारण हामीले सङ्घीयता प्राप्त गर्नको लागि मैले बारम्बार भन्ने गरेका छु, धर्मनिरपेक्षताको विरुद्धमा विभिन्न विष वमन गर्ने कमल थापा भन्ने जन्तु यही भूगोलमा छ। म कमल थापालाई बारम्बार चेतावनी दिन आएको छु, यो विभिन्न जाति धर्म भाषा बस्ने मुलुकमा अहिले पनि हिन्दू अधिराज्यको कुरा र राजतन्त्र बिउताउने कुरा गरिस् भने तँलाई तामसालिङ प्रदेश र नेवा प्रदेशको जेलको पहिलो कैदी बनाउन आङकाजी हतकडी तेरो निवासमा आउनेछ। यो चेतावनी पनि म यहाँबाट दिन चाहन्छु, किनभने अधिकार मागेर पाइँदैन भने अधिकार खोजेर हामीले लिन सक्नुपर्छ। राष्ट्रिय आदिवासी जनजाति महिला महासंघका पूर्व अध्यक्ष निमी शेर्पाज्यू लगायत यस सभामा उपस्थित सम्पूर्ण न्यायप्रेमी जनसमुदायहरूमा म प्रदेश नम्बर 1 भित्र पस्ने शेर्पा प्रदेशको हामी आफैले स्वघोषणा गरेका मुख्यमन्त्री हाम्रो हुनुहुन्छ। हामीले स्वघोषित शेर्पालुङ प्रदेशको मुख्यमन्त्रीको तर्फबाट र प्रदेश नम्बर 3 भित्र शेर्पा स्वायत्त क्षेत्रको तर्फबाट यो प्रदेश नम्बर 3 निश्चित रूपमा नेवा तामसालिङहरूको आदि थलो हो र यसको नाम नेवा तामसालिङ हुनुपर्छ भन्ने शुभकामना दिन म यहाँ तपाईँहरूको बिचमा उपस्थित भएको छु। मित्रहरू, म आज तपाईँहरूको बिचमा हिजो हामीलाई महेन्द्रले विभाजन गर्यो, धादिङको तामाङ, काभ्रेको तामाङ, मकवानपुरको तामाङ, सिन्धुपाल्चोकको तामाङ, नेवा काठमाडौँ नुवाकोटको तामाङ, त्यस्तै नेवाहरूलाई ललितपुर, किर्तिपुर, भक्तपुर गरेर विभाजन गरियो। किन विभाजन गर्यो भन्दाखेरि राजा महेन्द्रलाई एउटै चिन्ता थियो, यो एउटै जाति, एउटै भाषा, एउटै धर्म संस्कृति भएका मानिसहरूलाई एउटै प्रशासनिक इकाइमा राख्यो भने यिनीहरूको बिचमा भावनात्मक एकता बढ्छ, एकता बनेको बल हो, त्यो शक्ति आर्जन गर्यो भने यसले सिंहदरबार कब्जा गर्न सक्छ, नारायणी कब्जा गर्न सक्छ। त्यसकारण यसलाई खण्डित गर्नुपर्छ भनेर हामीलाई 14 अञ्चल 75 जिल्लामा विभाजन गरेको हो। त्यो 14 अञ्चल 75 जिल्लाको विभाजनले राज्यमा हाम्रो प्रतिनिधित्व न्यून शून्य भयो। त्यसकारण यो सङ्घीय प्रणालीमा पहिचानको आधारमा आदिवासी जनजातिहरूको ऐतिहासिक थाप थलोको नाम उसैको पहिचानको आधारमा तामसालिङ र नेवा हुँदै राज्यमा हाम्रो पत्तो हुनुपर्छ भन्ने हाम्रो माग हो। त्यसकारण म भन्न चाहन्छु, यहाँ महेन्द्र जस्ता छोटु स्यालहरूले नेपालका भूमिमा प्रशस्ति पाउँछन्। तपाईँहरूलाई कहानी थाहा छ होला, एउटा छोटु स्याल गाउँमा थियो अरे, अनि गाउँलेहरूलाई चिलायो चिलायो भने गाउँले आकाशमा हेरेको बेलामा भुइँबाट चाहिँ छोटु स्यालले आफ्नो कुखुरा चोरेर लाने, आकाशमा गाउँले हेर्ने, भुइँको चाहिँ कुखुरा चाहिँ हराउन जोत छोडेन। अन्तमा जब गाउँमा कुखुरा विहीन भयो, गाउँलेलाई शङ्का लाग्यो, अवश्य कुनै छोटुले हामीलाई काम गर्दैछ भनेर पत्ता लगाउँदाखेरि आकाशमा चिल देखाउने, भुइँमा चाहिँ स्यालले चाहिँ कुखुरा लाने। सबैले सल्लाह गर्यो, अब त्यो छोटु स्यालले गाउँमा आएर आकाशमा चिल आयो भने कसैले आकाशमा हेरेको जस्तो गर्ने, तर कसैले भुइँमा हेर्ने, त्यो छोटु स्याल कहाँबाट आउँछ समातेर त्यसको चाहिँ धुलाइदिनुपर्छ भनेर त्यो छोटु स्यालको धुलाइदिएको छ। त्यसकारण अब हामी धादिङको तामाङ, काभ्रेको तामाङ, एमालेको तामाङ, काङ्ग्रेसको तामाङ, माओवादीको तामाङ भएर हामी अब लड्नुहुन्न। हामीले तामसालिङ नदिने त्यो छोटु स्याललाई हामीले पहिचान गरेर समातेर उसको धुलाइ गर्नुपर्छ। यो कुरो म तपाईँको बिचमा राख्न चाहन्छु। हामी अब माओवादीको नेवा, एमाले काङ्ग्रेसको नेवा हुनुहुन्न। हामीले नेवा प्रदेशको लागि सम्पूर्ण नेवाहरू एक भएर त्यो नेवा प्रदेशको विरुद्धमा उठ्ने त्यो छोटु स्याललाई हामीले पहिचान गरेर त्यसको धुलाइ दिनुपर्छ, अनि मात्रै हामीले हाम्रो अधिकार प्राप्त गर्न सक्छ। म एउटा जनयुद्धकालका अति लोकप्रिय गीत पनि म यहाँ गुनगुनाउन चाहन्छु।
तपाईहरु सुन्नुभएको छ, गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, हातमा कलम हुनेहरूले कलम लिएर उठ, हातमा कोदालो हुनेहरूले कोदालो लिएर उठ। यो गीत गाएर हामी गणतन्त्रको लागि बन्दुक बोकेर हातमा छातीमा गोली थाप्न हामी तयार भएर आयौँ। आज गणतन्त्रका नायकहरू, धर्मनिरपेक्षका नायकहरू सिंहदरबारमा छन्, तर आदिवासी जनजातिहरू जसले मुक्तिको लागि बन्दुक बोकेको थियो, सडकमा आफ्नो पहिचान र अधिकारको लागि भिख माग्नु परेको छ। त्यसकारण म आज भन्न चाहन्छु तपाईँहरूलाई, एमालेका जनजातिहरू आवाज लिएर उठ, माओवादीका जनजातिहरू बन्दुक लिएर उठ, काङ्ग्रेसका जनजातिहरू लोकतान्त्रिक प्रजातन्त्रको लागि उठ, संघीय समाजवादीका जनजातिहरू पनि उठ, प्रदेश नम्बर 2 को नाम नेवा ताम्सालिङ राख्नलाई। यो गीत तपाईँहरूको लागि म गुनगुनाउन चाहन्छु। शेर्पालुङबाट शेर्पा उठ, चेपाङ बस्तीबाट चेपाङ उठ, वल्लो किराँतबाट थामी उठ, कमसेकम यो नेवा र ताम्सालिङ प्रदेशमा स्वशासित र स्वायत्त क्षेत्र घोषणा गरेर उठ। त्यसकारण मित्रहरू, हाम्रा बुढापुर्खाहरूले भन्ने गरेका हुन्छन् कि हामी आदिवासी जनजातिहरू सांस्कृतिक चाडपर्वमा रम्ने गर्छौँ। यहाँ तामाङ सेलो नाचेको भए, यहाँ लोसार पर्व भएको भए, यहाँ लाखौँ लाख चाहिँ आदिवासी जनजातिको उपस्थित रहने थिए। तर जब अधिकारका कुराहरू मञ्चमा धरना दिने कुराहरू उठ्छौँ, हामी असाध्यै न्यून सङ्ख्यामा हामी यहाँ उपस्थित हुन्छौँ। त्यसकारण म भन्न चाहन्छु, यदि हामीले अब यो आदिवासी जनजातिमा आएको सांस्कृतिक जागरणलाई राजनीतिक जागरणमा परिवर्तन हामीले गर्नुपर्छ, अनि मात्र हामीले ताम्सालिङ र नेवा प्रदेश प्राप्त गर्न सक्छ। त्यसकारण हामीले त्यो जागरण ल्याउनको लागि अहिलेदेखि लाग्नुपर्छ। हामीलाई कतिजनाले भन्छ जातीय राज्य नै घोषणा गर्न लाग्यो, भन्न गरेका छौँ। कमसेकम यो मकवानपुरको यो बुद्ध चोक हेर्नुहोस्, यहाँ सबै जात जाति मिलेर बसेको हुन्छ। चितवनको चाहिँ भरतपुर हेर्नुहोस्, त्यहाँ सबै जात जाति हुन्छन्। नेपालको समाज जहाँ हेरे सबै जात जाति मिलेर बसेका हुन्छन्। तर त्यो एकल सिंहदरबार सबै जातिको प्रतिनिधित्व छैन। त्यस कारणले हामीले भन्ने गरेका छौँ, जस्तो समाज छ त्यस्तै सिंहदरबार हुनुपर्छ। यो हाम्रो अभियान हो। त्यो सिंहदरबार तपाईँ आदिवासीको नजरबाट हेर्नुहोस्, त्यो सिंहदरबार एउटा जातिले चलाएको सिंहदरबार देखिन्छ। त्यो सिंहदरबार महिलाको नजरले हेर्नुहोस्, एकात्मक पुरुषले चलाएको सिंहदरबार देखिन्छ। त्यो मधेसीको नजरबाट त्यो सिंहदरबार हेर्नुहोस्, पहाडे मान्छेले चलाएको त्यो सिंहदरबार देखिन्छ। त्यो एकात्मक सिंहदरबारको संरचना परिवर्तन गर्नको लागि आज यो नेवा ताम्सालिङ हो। नेवा ताम्सालिङ कसरी प्राप्त हुन सक्छ? हाम्रा सम्माननीय प्रधानमन्त्री केपी ओली अहिले नेपालको शक्तिशाली प्रधानमन्त्री हुनुहुन्छ। समृद्ध नेपाल सुखी नेपालको नारा दिनुभएको छ। यदि ताम्सालिङ र नेवाका वासीहरूलाई तपाईँ सुक्खा नेपाली बनाउन चाहनुहुन्छ, समृद्ध नेपाल बनाउन चाहनुहुन्छ भने प्रदेश नम्बर 3 को नाम नेवा ताम्सालिङ राखोस्। यहाँका मानिसहरूको समृद्धि पनि हुनेछ र उनीहरू सुखी र उनीहरू खुसी पनि हुनेछ। यो प्रधानमन्त्रीज्यूलाई म यहाँबाट आह्वान गर्न चाहन्छु। यो भूमिमा यहाँ हामी ताम्सालिङ र नेवा मागिरहँदाखेरि अहिले पनि मरेको चाहिँ त्यो के अरे राजतन्त्रलाई बिउजाएर ज्ञानेन्द्रलाई को चाहिँ अगाडि लगाएर उसका हड्डी खाएर धर्मनिरपेक्षताको विरुद्धमा विभिन्न विष वमन गर्ने कमल थापा भन्ने जन्तु यही भूगोलमा छ। म कमल थापालाई मैले बारम्बार चेतावनी दिन आएको छु, यो विभिन्न जाति धर्म भाषा बस्ने मुलुकमा अहिले पनि हिन्दू अधिराज्यको कुरा र राजतन्त्र बिउताउने कुरा गरिस् भने तँलाई ताम्सालिङ प्रदेश र नेवा प्रदेशको जेलको पहिलो कैदी बनाउन आङकाजी हत्कडी लिएर तेरो निवासमा आउनेछ। तैँले एकचोटि त बोलिस्, दुईचोटि बोलिस्, अब पनि त्यो ज्ञानेन्द्रको काटो खाने पैसा ल्याएर यहाँ हाम्रो बिचमा धर्मनिरपेक्षताको विरुद्धमा, सङ्घीयताको विरुद्धमा यदि बोल्यो भने यहाँका युवाहरू तिम्रो निवासमा आएर तँलाई गिरफ्तार गर्नेछ। त्यसकारण म मित्रहरू, हाम्रा चाहिँ चाडपर्वका बिदाहरू नदिने, हिन्दू धर्मका चाडपर्वमा जाने 20-25 दिनको बिदा दिने यो खालको सङ्घीयता हामीले कल्पना गरेका छैनौँ।
त्यसकारण हामीले सङ्घीयता प्राप्त गर्नको लागि मैले बारम्बार भन्ने गरेका छु, हाम्रा चाहिँ माओवादीभित्र दिलीप महर्जन जस्ता, नारायण काजी श्रेष्ठ जस्ता छन्, काङ्ग्रेसभित्र प्रकाशमान श्रेष्ठ जस्ता चाहिँ नेवा नेताहरू हुनुहुन्छन्। त्यस्तै गरेर शीर्षस्थ नेतामा जनजातिमा सुभाष नेम्बाङ हुनुहुन्छ, रामबहादुर थापा देवदाई हुनुहुन्छ। त्यस्तै तामाङमै पनि कुरा गर्ने भने यहाँ कमन सिंह लामा र परशुराम तामाङ जस्ता चाहिँ नेताहरू हुनुहुन्छ। यो नेताहरू एक ढिक्क भएर सिंहदरबारमा प्रचण्ड र केपी ओलीलाई भन्नुहोस्, तामसालिङको पहिचानको आधारमा तामसालिङ दिने कि नदिने, नेवाको पहिचानको आधारमा नेवा दिने कि नदिने, तपाईँहरूलाई त्यति भन्न सक्नुभयो भने यो कुनै हालतमा टाउको टेकेर दिनेछ। तपाईँहरू यति कुरा आफ्नो नेताको बिचमा राख्ने त हिम्मत राख्नु पऱ्यो नि। हाम्रो पहिचानसँग जोडेको कुरा हो। तपाईँहरूको राजनीतिक अवसरलाई चाहिँ नि दाउ पेचमा राखेर पनि यो मुद्दा तपाईँहरूले प्रचण्ड र केपी ओलीको बिचमा एक ढिक्क भएर उभिनुपर्छ। म सङ्घीय समाजवादीको केन्द्रीय सदस्य हुँ। मैले उपेन्द्रजीलाई बारम्बार भन्ने गरेको छु, प्रदेश नम्बर 2 को नाम नेवा ताम्सालिङ हुनुपर्छ, त्योभित्र शेर्पालुङ स्वायत्त प्रदेशको सुनिश्चित हुनुपर्छ कुरा मैले भनेको छु। त्यसकारण नेतागणहरू, तपाईँहरू सिंहदरबारभित्रको लडाइँ जारी राख्नुहोस्। यहाँ लाखौँ चाहिँ आदिवासी युवाहरू हुनुहुन्छ। यदि यो प्रदेश नम्बर 2 का नस्लवादी सभामुखले हाम्रा प्रदेशको नाम नेवा ताम्सालिङ घोषणा गरेन भने आज जति झन्डा हामीले बोकेको छौँ त्यो झन्डा बन्दुकमा परिणत हुनेछन्। त्यो बन्दुक बोकेर हामीले प्रदेश नम्बर 3 को मुख्यमन्त्रीको कार्यालय घेराउ गर्न नपरोस्, यो चेतावनी पनि म यहाँबाट दिन चाहन्छु। किनभने अधिकार मागेर पाइँदैन भने अधिकार खोसेर हामीलाई लिन सक्नुपर्छ। यही कुरा तपाईँहरूको बिचमा राख्दै धेरै वक्ता साथीहरू हुनुहुन्छ, उहाँहरूलाई पनि समय छुटाउँदै म अन्तमा फेरि पनि प्रदेश नम्बर 3 को नामको लागि म शेर्पालुङ प्रदेशबाट स्वघोषित हाम्रो मुख्यमन्त्रीको तर्फबाट आएको छु। तपाईँहरूले पनि हुन सक्छ भने प्रदेश नम्बर 3 को नाम स्वघोषणा गर्नुहोस् र यहाँको मुख्यमन्त्री पनि स्वघोषणा गरेर अहिलेदेखि चाहिँ संहिताको कार्यान्वयन गर्न अगाडि बढ्नुहोस्। यही सन्देश तपाईँहरूको बिच बिदा हुन चाहन्छु। जय ताम्सालिङ, जय नेवा प्रदेश।